परमेश्वरको घरानामा टुरिस्ट वा बटुवा झैँ आउने जाने गरिरहने अथवा महिना महिना र वर्ष वर्षमा घरिघरि परिवर्तन भइरहने भाडाको पास्टर वा पाहुना जस्तो गोठालोको होइन, तर जीवनभर भेडाहरूलाई वचन खुवाउन र वचनमा हुर्काउन सक्ने पिताको हृदय भएको गोठालोको आवश्यक पर्छ। किनभने एउटा गोठालोले कहिलेकाहीँ मात्र होइन, सधैँभरि र जीवनभरि नै वचनबाट नै आफ्ना भेडाहरूलाई समय दिनु पर्छ।
मण्डली आत्मिक घर हो भने विश्वासीहरू आत्मिक छोराछोरी र पास्टर वा गोठालो आत्मिक पिता हो। यसकारण परमेश्वरको घरानामा घरिघरि पास्टर वा गोठालो फेरिरहनु अथवा परिवर्तन भइरहनु असल होइन। र महत्त्वपूर्ण कुरा, एउटा पास्टर वा गोठालोसँग वचनको सही ज्ञान हुनु पनि अत्यन्तै आवश्यक छ। नत्र त वचनको सही ज्ञान बिना एउटा गोठालोले आफ्ना भेडाहरूलाई खँदिलो र परिपक्व वचन खुवाउन सक्दैन।
आउँदछौँ हामी हाम्रो हृदय लिएर, आत्मा तपाईँलाई सुम्पिन। आउँदछौँ हामी हाम्रो हृदय लिएर, आत्मा तपाईँलाई सुम्पिन। लिनुहोस् प्रभु हामीलाई, सम्हाल्नुहोस् प्रभु तपाईँ। लिनुहोस् प्रभु हामीलाई, सम्हाल्नुहोस् प्रभु तपाईँ। आउँदछौँ हामी हाम्रो हृदय लिएर, आत्मा तपाईँलाई सुम्पिन। आउँदछौँ हामी हाम्रो हृदय लिएर, आत्मा तपाईँलाई सुम्पिन। हाम्रो जीवन तपाईँ बिना अन्धकारको भुमरीमा थियो प्रभु। निराशा हाम्रो जीवनमा प्रभु, आशा त।